चाहिँ मेरो आफ्नै ठुली आमाका छोराको चाहिँ धुलीखेल हस्पिटलमा अपरेसन थियो। त्यसपछि म त्यो दिन बिहान 6:30 बजेदेखि 10:15 बजेसम्म नेममा चाहिँ क्लास लिइसकेपछि धुलीखेल जानको लागि म चाहिँ बस पार्क गएँ। अनि बस पार्क गएर बस पार्कबाट गाडी लिएँ। त्यसपछि बनेपा पुगियो। अनि बनेपा पुगिसकेपछि त्यहाँ चाहिँ अचानक भय, एकदमै त्रास त्यहाँ चाहिँ फैलियो। एकजना महिलाले चाहिँ गाडीको अर्को महिलालाई चाहिँ तपाईँले सिरिन्ज लगाउनु भएको भनेर आरोप लगाउनु भयो। उहाँहरूको बिचमा भनाभन चलिरहेको थियो। अनि भनाभन चलिरहेकै क्रममा बेलामा गाडीमा अरू मान्छेहरू पनि चढ्ने आउने क्रम चाहिँ बढ्यो। त्यसपछि मलाई चाहिँ अलिकता स्ट्रेस फिल गरेँ मैले। त्यसपछि म चाहिँ गाडीबाट तल झरेँ। अनि गाडीबाट तल झर्न साथ अरू मान्छेहरूले, अरू पब्लिकहरूले चाहिँ मलाई सिरिन्ज आक्रमण गरेको यसले नै रहेछ भनेर चारैतिर मान्छेहरू झोपरिने क्रम भयो। त्यसपछि म त निर्दोष छु, मलाई त सिरिन्ज आक्रमण भनेको के हो त्यो पनि थाहा छैन। त्यसपछि म चाहिँ केही पारी अनि अलिकता पारी चाहिँ प्रहरी उभिनु भएको थियो। म चाहिँ मलाई बचाउनुहोस्, म माथि छानबिन गर्नुहोस्, म निर्दोष छु भनेर चाहिँ मैले प्रहरीहरूलाई भने। प्रहरीहरूले चाहिँ उहाँहरूले चाहिँ आफूले सकेसम्मको प्रयास गर्नुभयो र जुन यस सम्बन्धमा मिडियाहरूले, सञ्चारकर्मीका साथीहरूले चाहिँ जुन किसिमको हल्ला फैलाउनु भएको छ, यसमा चाहिँ मलाई अत्यन्त दुःख लागेको छ।
जस्तो यहाँलाई त्यत्रो मासले कुटपिट पनि गर्यो भन्ने हामीले देखेको पनि छौँ भिडियोमा, लाइभ भिडियोमा पनि छ त्यो कि तपाईँलाई नै त्यसरी आक्रमण गरिनुमा को कारण चाहिँ के हो, खास विशेष कारण चाहिँ? अनि अहिले हामी जिल्ला प्रहरी कार्यालयमा छौँ, खास कारण चाहिँ के हो, त्यो कारण भन्नुहोस् न।
खास कारण चाहिँ म चाहिँ गाडीबाट तल झरेँ, मलाई सिरिन्ज आक्रमणको बारेमा थाहै छैन, त्यहाँ भएछ कि भएको छैन, कसले गर्यो कि गरेन, सिरिन्ज आक्रमण भनेको के हो, यस्ता कुराहरू मलाई थाहा छैन। I don't know about it. तर अरू पब्लिकहरूले चाहिँ म गाडीबाट तल झरेको देखेपछि यसले सिरिन्ज आक्रमण गरेको हुनसक्छ भनेर म माथि चाहिँ आक्रमण गर्न थाल्नुभयो। अनि त्यसपछि म चाहिँ प्रहरीकोमा गएँ।
अब यो।